कार्यक्रम सञ्चालक कमरेडलाई ऐतिहासिक थबाङ, रोल्पाको थबाङ, हाम्रो केन्द्रीय आधार इलाकाको केन्द्रीय प्रतिनिधि थबाङमा विशेष गर्व महसुस भइरहेको छ र यो एउटा प्रतीकका रूपमा नेपालभरि र विश्वभरि स्थापित छ रोल्पा थबाङ। यो हामीले जनयुद्ध सुरु गरेपछि मात्रै स्थापित भएको होइन, त्योभन्दा धेरै वर्ष पहिले नै क्रान्तिकारी आन्दोलनको तयारीको रूपमा रोल्पाले र मुख्यतः थबाङले आफ्नो पहिचान देशभरि स्थापित गर्यो क्रान्तिको किल्लाको रूपमा। त्यति बेलाको निरङ्कुश सरकारको फौजी अत्याचारको प्रत्यक्ष सामना गर्ने पहिलो किल्ला बन्यो थबाङ। अहिले भर्खरै हाम्रा लोकप्रिय र आदरणीय कलाकार जीवन शर्माले जुन गीत गाउनुभयो त्यो गीत कालजयी गीत हो, त्यो कहिल्यै पुरानो नहुने, कहिल्यै नमर्ने गीत हो। त्यसले हामी जति बेला ग्रामीण वर्ग सङ्घर्षको समयमा या जनयुद्धको तयारीमा सधैँ गाउने गीत हो त्यो। हामीले त्यो गीतले हजारौं र लाखौं क्रान्तिकारीहरूलाई प्रशिक्षित गर्यो, उत्तेजित गर्यो र प्रेरित गर्यो क्रान्तिमा अगाडि बढ्न। त्यो कालजयी गीत हो। यो सबै कुराले यसको भूमिका र महत्व राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित भएको कुरालाई स्पष्ट गरेको छ। म जति बेला जनयुद्धको अन्तिम तयारीको चरणमा थिएँ, मैले इतिहासका सबै क्रान्ति अनुभवहरू, युद्ध विद्रोहका जति अनुभव नेपालमा थिए ती सबै अनुभवहरू, पृथ्वीनारायण शाहले कस्तो छापामार युद्धको तरिका अपनाउँथे भन्ने कुरादेखि लखन थापा विद्रोहमा कस्तो तरिका अपनाइएको थियो भन्ने कुरादेखि झापा विद्रोह या अरू सबै 7 साल वरिपरिका सबैको अध्ययन गरेर एउटा निचोड निकाल्दै गर्दा र त्यो तयारीको क्रममा विभिन्न जिल्लामा गएर कमरेडहरूलाई भेट्ने र प्रशिक्षित गर्दै गर्दा रोल्पाको एउटा गाउँमा हाम्रो प्रशिक्षण थियो। त्यति बेला रोल्पाका केही महिलाहरू, खास गरी मैले सम्झिने लली रोका, एउटा सामान्य महिला, जनजाति महिला, उहाँको क्रान्तिप्रतिको अगाध विश्वास, निष्ठा र उहाँको समर्पण भाव यति उचाइमा थियो, त्यसले मलाई धेरै दिनसम्म उद्वेगित बनाइराख्यो। हामी पढे लेखेका, धेरै जान्ने सुन्ने भन्ने मान्छेहरू भन्दा रोल्पाको एउटा मगर सामान्य महिलामा क्रान्तिप्रतिको आस्था, विश्वास र निष्ठा यति उचाइमा हुन सक्छ भने हामीले आफ्नो कर्तव्य पूरा गर्नको लागि त्यसलाई एउटा असाधारण प्रेरणाको रूपमा मैले लिएको थिएँ। जनयुद्धको अन्तिम तयारीको बेलामा म आज तपाईँहरूको अगाडि यो कुरा स्मरण गर्न चाहन्छु। जनयुद्ध सुरु भएपछि निकै ठुलो दमनहरू सुरु भयो। यद्यपि ग्रामीण वर्ग सङ्घर्षको बेलामा पनि थियो, तर जनयुद्ध सुरु भएपछि जे देखियो त्यसमा पनि रोल्पाका महिलाहरूको वीरता र बलिदान असाधारण र अभूतपूर्व रूपमा देखा पर्यो। म सम्झना बुढालाई अहिले तपाईँहरूको अगाडि सम्झिन चाहन्छु। जिउँदै जलाउँदा पनि आत्मसमर्पण नगर्ने त्यो वीरता र बलिदानको कीर्तिमान रोल्पाका मगर महिलाहरूले स्थापित गरे। पार्टीभित्र र बाहिर थुप्रै विवाद, बहस र सङ्घर्षको बीचमा कहिल्यै पनि पार्टीको लाइन, पार्टीको विचार र पार्टीको लिडरसिप भन्दा दायाँ बायाँ नगर्ने कमरेड तेजमान घरती।
म उहाँलाई पनि आज सम्झिन चाहन्छु। र ती झन्डै 850 शहीदहरू जो रोल्पामा रगत बगाए जनयुद्धमा, जनक्रान्तिमा, ती सबै महान शहीदहरूलाई म श्रद्धा व्यक्त गर्न चाहन्छु। सबै बेपत्ता योद्धाहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। म त्यो सबैलाई सम्झिन चाहन्छु। आज मैले अरू धेरै कुरा भन्नु छैन। त्यही क्रान्ति र त्यही त्याग र बलिदानका असाधारण कीर्तिमानहरू कायम भएकै हुनाले जनयुद्ध अझै बन्दै गयो, जनयुद्ध विस्तारित हुँदै गयो। प्रतिक्रियावादी देशभित्र र बाहिरका अनेक षड्यन्त्र, अनेक अपरेसनहरूलाई प्रतिवाद गर्दै उनीहरूले जहिले पनि घेरा हाल्ने र सखाप पार्ने रणनीति अपनाए भने हामीले जहिले पनि घेरा तोड्ने र प्रतिवाद गर्ने, प्रतिरोध गर्ने रणनीति अन्तर्गत अगाडि गयौं र त्यही जनताको महानताको कारणले नै यो दमनबाट परास्त भएन, बरु यो नयाँ राजनीतिक परिवर्तनको वाहक बनेर आयो। यो कुरा म एकचोटि यहाँ सबैलाई गम्भीर रूपले स्मरण गर्न अनुरोध गर्न चाहन्छु। त्यही आन्दोलनकै कारण हो कृष्णबहादुर महरा अहिले उहाँको स्वास्थ्य अलि राम्रो भइसकेका छैन। उहाँलाई पटक पटक मन्त्री, पटक पटक शान्ति वार्ताको नेता, उप प्रधानमन्त्री, सभामुखको स्थानमा पुर्यायो। यही त्याग र बलिदानको जगमा त्यो भएको हो। त्यसैको जगमा कमरेड वर्षमान पुन पटक पटक मन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो र राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि एउटा स्थापित व्यक्तित्व, सबैले उहाँ सल्लाह लिनै पर्ने व्यक्तित्वको रूपमा उहाँको विकास भयो। त्यही आन्दोलन र त्यही त्याग र बलिदानको बलमा नै कमरेड ओन्सरी घरती जस्ता एउटा गाउँमा जन्मेर हुर्केको सामान्य महिला मन्त्रीभन्दा अगाडि बढेर देशको पहिलो सभामुख पनि फेरि सफल सभामुख, मानिसहरूले पत्याएको थिएनन्। रोल्पाको एउटा सामान्य मगर महिलाले सभामुख जस्तो गरिमामय पद राम्रोसँग ह्यान्डल गर्ला भन्ने मानिसहरूलाई लाग्दैन थियो, तर उहाँले अरूले भन्दा राम्रो गरिकन सभामुखको भूमिका निर्वाह गर्नुभयो। त्यस्तै हाम्रो यहाँ कुलप्रसाद केसीजी हुनुहुन्छ, मुख्यमन्त्री बन्नुभयो र सबभन्दा ठुलो पदमा पुग्ने यो जनयुद्धको कमान्डरको रूपमा स्थापित हामी सबैले माया गर्ने कमरेड नन्दबहादुर पुन, हामी नन्दकिशोर पुन पनि भन्छौँ, पासाङ भनेर चिन्छौँ, उहाँ यस बीचको सबभन्दा ठुलो पदमा पुग्नुभयो उपराष्ट्रपति। त्यो पनि एक पटक होइन, दुई पटक उहाँ उपराष्ट्रपति निर्वाचित हुनुभयो र उपराष्ट्रपतिको रूपमा उहाँले आफूलाई बडो शुद्ध राखेर निक्लिनुभयो। थुप्रै विवाद, त्योभन्दा पहिलाका उपराष्ट्रपतिका बारेमा यति धेरै कचिङ्गल थियो, त्यस्तो केही नभइकन बडो शालीन तरिकाले, सभ्य तरिकाले उहाँले त्यो भूमिका खेल्नुभयो। त्यस्तै विभिन्न प्रदेशमा, स्थानीय सरकारमा थुप्रै साथीहरू चाहिँ ले आफ्नो भूमिका खेल्नुभयो। त्यही क्रान्ति, त्यही त्याग र बलिदानको जगमा नै यो भएको हो। म त्यो सबै प्रक्रियामा ती सबै साथीहरूलाई सम्मान गर्न चाहन्छु, ती अझ मुख्यतः ती शहीद र बेपत्ता योद्धाहरूप्रति। मैले अहिले धेरै भन्नु छैन। यो पटक शहीद र बेपत्ता योद्धा र उनका परिवारहरूलाई केही सन्तोषका खबर भनेर मैले धेरै ठाउँमा बोलेको छु। पहिलोचोटि 18 वर्षपछि संघर्ष बहस गर्दा गर्दा बल्ल बल्ल नेपाल राज्यले अब जनयुद्धका शहीदलाई पनि राष्ट्रिय शहीद घोषणा गर्यो। मेरो नेतृत्वको मन्त्री परिषदले त्यो निर्णय गर्यो, राजपत्रमा प्रकाशित भयो र अब ती सबै राष्ट्रिय शहीदको सम्मान प्राप्त गर्ने ठाउँमा पुगे। यो हामी सबैको निम्ति खुसीको कुरा हो।
त्यस्तै ऐन बन्यो र अब शहीद बेपत्ता परिवारलाई सम्मान गर्ने, पार्क बनाउने इत्यादि कामहरू पनि अगाडि बढ्दैछन्। म आज रोल्पाको यो थबाङमा तपाईहरुको अगाडि उभिएर यो कुरा एउटा सकारात्मक सन्देशको रूपमा भन्न चाहन्छु। यति भनिसकेपछि यहाँ पहिले नै कमरेडहरूले धेरै गम्भीर रूपले राखिसक्नु भएको कुरा मैले भनि नै सकेँ। हामीले हुलाकी मार्ग केन्द्रित अभियान भनेर चलायौं। यो अभियान चलाउन अगाडि हामीले केन्द्रीय समितिमा गम्भीर आत्मसमीक्षा गर्यौं। कतै न कतै हाम्रो पार्टीले जस्तो भूमिका निर्वाह गर्नुपर्ने थियो, संविधान घोषणा भइसकेपछि त्यो भूमिकामा हाम्रो कमजोरी भएको छ भन्ने महसुस गर्यौं। हामीले शहीद, बेपत्ता योद्धा, घाइते, अपाङ्ग, जेल मेल यातना भोगेका हाम्रा साथीहरूसँगको सम्बन्ध पनि लुज गरिराखेका छौं। हामीले क्रान्तिको बेलामा हामीलाई सुरक्षा, संरक्षण, त्याग र बलिदानद्वारा हामीलाई अगाडि बढाउन उत्प्रेरित गर्ने जनतासँग आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी सबैसँगको सम्बन्ध पनि हाम्रो कमजोर भयो भन्ने रियलाइज हामीले गर्यौं। र यो रियलाइज गरिसकेपछि यसलाई हामीले यथास्थितिबाट अर्को ठाउँमा पुर्याउनु पर्छ र हामी फेरि जनतासँग जोडिनुपर्छ। किनकि हामीले सुशासनको अभियान सुरु गरेका थियौं। अघि कमरेडहरूले राखि नै सक्नु भएको छ, भ्रष्टाचारका विरुद्ध हामीले साँच्चै नै एउटा नयाँ आन्दोलनको रूपमा अगाडि बढाउने जमर्को गर्यौं। हामीले सामाजिक न्यायको क्षेत्रमा ठुल्ठुला रेकर्डहरू बनाएका छौं, चाहे त्यो नागरिकताको कुरा होस्, चाहे मिटर ब्याज पीडितहरूको समस्याको कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा नेपालीहरूलाई आबद्ध गर्ने कुरा होस्। अहिले झन्डै 15 लाख नेपाली युवाहरू जो विदेशमा छन् तिनीहरू अहिले त्यो कोषमा आबद्ध भएका छन्। झन्डै 1 खरब 25 अरब रुपियाँ जम्मा भएको छ र त्यो अब जनताको विकास निर्माणको निम्ति लागू गर्न सकिन्छ र अनि सबै हाम्रा श्रमिकहरूका छोराछोरीहरूको भविष्य सुनिश्चित गर्नको लागि त्यसको सदुपयोग गर्न सकिन्छ। यस्ता थुप्रै कामहरू। तर हामीले राम्रो काम गर्न खोज्दा खोज्दै फेरि दलालहरू, बुर्जुवाहरू पनि भन्छौँ हामी, अनि ठुल्ठुला नोकरशाहहरू, भूमाफियाहरूलाई मन परेन हाम्रो कुरा र उनीहरूले अनेक जालझेल र षड्यन्त्र गरेर हामीलाई राम्रो काम गर्दै गरेको सरकारलाई हटाउने र नराम्रो कामको फेरि सुरुवात गर्ने क्रम गरे। यो कुरा पनि मैले धेरै भन्नु पर्दैन, तपाईहरुले बुझिसक्नु भएको छ आदरणीय जनसमुदाय। त्यसकारण मैले सदनमा अन्तिम पटक बोल्दै गर्दा भनेको थिएँ, तिमीहरूले दलालहरूका घरमा बसेर रातको अँध्यारोमा आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन निकै जालझेलपूर्ण तरिकाले, लोकतन्त्र विरोधी तरिकाले गरेका छौँ। हामी फेरि जनताको बीचमा जान्छौँ, जनताको तागत लिएर तिमीहरूलाई फेरि एकचोटि परास्त गर्न आउनेछौँ भनेर भनेको थिएँ। त्यही उद्देश्यका साथ हामी अहिले अभियानमा छौँ। आदरणीय जनसमुदाय, हुलाकी मार्ग हाम्रै कारणले पछिल्लोचोटि अगाडि बढेको मार्ग हो, जसको वरिपरि झन्डै 1 करोड गरिब मजदुर किसानहरू बस्छन् या सबै देशभक्तहरू बस्छन्। त्यो ठाउँमा हामीले उनीहरूका कुरा सुनेर आयौं र अहिले मध्य पहाडी लोकमार्ग हुँदै अस्ति हाम्रो केन्द्रीय आधार इलाकाको रूपमा पहिलेदेखि परिचित जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व, भर्खरै र अहिले रोल्पा, जो आधार इलाकाको केन्द्रको पनि केन्द्रको रूपमा यो थबाङ रहेको थियो, हामी त्यहाँ आइपुगेका छौँ र हामीले एउटा नयाँ प्रेरणा यहाँबाट लिन चाहेका छौँ। हिजो हामीले तपाईहरुलाई जनवादी क्रान्तिमा अगाडि बढ्नको लागि, जनयुद्धमा अगाडि बढ्नको लागि अपिल गरेका थियौँ र तपाईहरुले त्यो अपिललाई गम्भीर ढंगले आत्मसात मात्रै गर्नु भएन, त्यसलाई लागू गर्नको लागि जस्तोसुकै त्याग गर्न परे पनि तयार हुनुभयो। अहिले हामी यो सिङ्गो टिम तपाईहरुको अगाडि आएका छौँ।
हामी तपाईहरुलाई फेरि एकचोटि अपिल गर्न कि हामी अझै पनि सुशासन, सामाजिक न्याय र समृद्धि मार्फत समाजवादको आधार तयार पार्न, समाजवादी क्रान्ति नहुँदासम्म हाम्रो सपना, हाम्रा शहीदहरूको सपना पूरा हुने छैन। त्यसकारण त्यो सपना पूरा गर्न जनताको तागत बाहेक अरू कुनै विकल्प हामीसँग छैन। हामीलाई हिजो सिंहदरबार पुर्याएको जनताले नै हो, कुनै प्रतिक्रियावादी दलालले होइन। हामी अलिकति जनतासँग थोरै दूरी के बढेको थियो, हामीलाई हेप्न थालियो, हामीलाई अपमान गर्न थालियो र हामीले भन्यौं हाम्रो शक्तिको स्रोत जनता नै हो, श्रमिक जनता हो, उत्पीडित वर्ग समुदाय हो। त्यसकारण हामी तिनीहरू कहाँ गएर माफी मागेर फेरि उहाँहरूसँग एकाकार भएर त्यो नयाँ शक्तिका साथ हामी समाजवादी यात्रातिर अगाडि बढ्नेछौँ भनेको थिएँ। आज तपाईँहरूको अगाडि रोल्पा जिल्लाको यो थबाङमा त्यही अपिल गर्न हामी उपस्थित भएका हौँ। मलाई विश्वास छ तपाईँहरूले इतिहासको त्यो गौरवलाई राम्रोसँग महसुस गर्नुभएको छ। तपाईँहरूले भोगेका सबै यातना र पीडा र दमनहरूलाई तपाईँहरूले बिर्सिनु भएको छैन, हामीले बिर्सेका छैनौँ। र यहाँ साथीहरूले भन्नुभयो 70 वर्ष कटे पनि म एउटा नयाँ क्रान्तिद्वारा हाम्रा शहीदहरूको सपना पूरा नगरेसम्म नछोड्ने संकल्पसहित अहिले देशव्यापी अभियानमा छु र आज रोल्पाको थबाङमा तपाईँहरूसँग अपिल गर्दा मलाई विशेष गर्व महसुस भएको छ। मलाई विश्वास छ तपाईँहरूले सकारात्मक ढंगले यसलाई लिनुहुनेछ र नेपालमा एउटा नयाँ खालको क्रान्ति, नयाँ आर्थिक क्रान्ति भनेको छु मैले, यहाँको विकास निर्माण र समृद्धिको क्रान्ति, नयाँ सांस्कृतिक क्रान्ति, नयाँ विकास निर्माणसँग सम्बन्धित क्रान्ति हामीले गर्नु नै छ र त्यसबाट दलाल, नकसा र भ्रष्टहरूलाई कारवाही गरेर नेपाली जनताको भविष्य सुनिश्चित गर्नु छ। आदरणीय जनसमुदाय, यही अपिल तपाईहरूसँग गर्न हामी तपाईहरूको अगाडि छौँ। हामीलाई हेपियो, तर सरकारबाट हटेपछि हामीले भन्यौं हामीले सायद केही त्रुटि गर्यौं, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण बनाउँछौं भन्दा फाइदा जति काङ्ग्रेसलाई हुने एमालेलाई हुने, घाटा जति माओवादीलाई हुने। किनकि हामी माओवादी अलि सोझा छौं, इमान्दार छौं, एकचोटि सहमति भएपछि साँच्चै होला भन्ठान्छौं। तर काङ्ग्रेस एमाले फटाहा छन् भन्ने त सिद्धान्तमा त बुझेकै हो, तर व्यवहारमा यति धेरै फटाहा पनि हुन सक्छन् भन्ने कता कता सिप्लिँदो रहेछ। मैले सदनमा पनि भनेको थिएँ, स्वर्ग र नर्कका कुरा तपाईँहरूले सुन्नुभयो होला। 4 घण्टा लगाएर स्वर्ग र नर्क सँगै जाने हो भने त होला कि क्या हो भने जस्तो लाग्ने। तर अब एनफ is enough भन्छ क्या अङ्ग्रेजीमा, अब अति भयो भनेर हामी आफ्नै खुट्टामा उभिने र आफ्नै जनतामा भर परेर फेरि एउटा नयाँ आन्दोलनतिर जाने संकल्पसहित तपाईँहरूले देख्नुभयो हामी उपचुनावमा एक्लै लड्यौं, एक्लै जित्यौं। हामीले सोभियुको निर्वाचनमा हामी एक्लै लड्यौं, एक्लै जित्यौं, पहिलाको भन्दा धेरै माथि पुग्यौं। हामी पत्रकार महासंघमा एक्लै लड्यौं, एक्लै जित्यौं। अहिले देशव्यापी जुन लहर देखा परेको छ माओवादीको पक्षमा, म जनयुद्धलाई शान्ति सम्झौतामा ल्याउँदा नेतृत्वप्रति, पार्टीप्रति जनतामा जो उभार थियो, बीचमा पक्कै पनि त्यो अलिकति सेलाएकै हो। र म अहिले यो अभियानमा हिँड्दै गर्दा तराईका लाखौं जनताहरूसँग सँगै बस्ने, सँगै खाने, सँगै कुरा सुन्दै गर्दा चाहिँ मैले के महसुस गरेको छु भने 64 जस्तै फेरि एकचोटि हाम्रो पार्टीलाई, हाम्रो नेतृत्वलाई जनताले साथ दिने मुड बनाइसकेको देखेँ। मैले यहाँ चाहिँ लुम्बिनीकै कपिलवस्तुमा आएपछि मैले कमरेड बलदेव यस प्रदेशका इन्चार्जलाई भनेको थिएँ, देश त फेरि माओवादीमय हुन लाग्यो, देश त फेरि प्रचण्डमय हुन लाग्यो। मैले यो उमेरमा जनताको यो भरोसा र विश्वासलाई थेग्न सकौँला कि नसकौँला भनेको थिएँ मैले। मलाई फेरि के हो भने जनताको साथ र समर्थन भयो भने जस्तो सुकै चुनौतीको पनि सामना गर्न सकिन्छ भन्ने कन्फिडेन्स, आत्मविश्वास ममा छ।
र त्यो लहर मैले जो देखेको छु त्यसको निम्ति म अन्तिम साससम्म पनि समाजवादको निम्ति, जनताको सम्पूर्ण मुक्तिको निम्ति समर्पित हुने तपाईहरूसँग कबुल गर्न पनि आएको हो म र हाम्रो सिङ्गो टिम। म तपाईहरूसँग कबुल गर्न चाहन्छु। धेरै चिज छन्, त्यो धेरै चिज भन्नु परेन, तपाईहरूले बुझिराख्नु भएकै छ। सबै चिज अब फेरि एउटा नयाँ समाजवादी अभियानको निम्ति, फेरि सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति र समृद्धिको निम्ति मलाई लाग्छ रोल्पाको थबाङमा हाम्रा साथीहरूले जे जति कुरा राख्नुभयो र मैले जे कुरा तपाईहरूको अगाडि भन्दैछु सिङ्गो राष्ट्रले सुनिराखेकै छ, आम नेपाली जनताले सुनिराखेकै छन्, विश्वभरि रहेका हाम्रा नेपाली श्रमिकहरूले सुनिराखेकै छन्। हामी एउटा नयाँ आन्दोलनको तयारीमा छौं, एउटा नयाँ क्रान्तिको तयारीमा छौं। अघि यहाँ कुरा आइसक्यो, हामी यो अभियान अगाडि बढाउँदै जाँदा हामीलाई नै आश्चर्य लाग्ने गरी कांग्रेस एमालेका तलका सरकार प्रमुख, उपप्रमुख वा तलका नेताहरू चाहिँ हाम्रो अभियानमा संलग्न भए। उनीहरूले हामीलाई अभिनन्दन गरे, स्वागत गरे, थुप्रै थुप्रै कुराहरू गरे र यो हाम्रो मात्रै अभियान भएन, अब यो राष्ट्रको अभियान भयो। यसलाई अहिलेको भ्रष्टाचारीहरूको सरकारले ध्यान दिएको छैन, बुझेको छैन। जसरी हिजो जनयुद्धको तयारी गर्दा र जनयुद्ध सुरु गर्दा यिनै पार्टीका नेताहरू सरकारमा थिए र उनीहरूले भन्थे 3 महिनामा यिनीहरूको जनयुद्ध भन्ने हावा खुस्किन्छ, सिद्धिन्छन् भन्थे, तर हामी सिद्धिएनौँ। अहिले त लाखौं करोडौं जनताको बीचमा हामी पुगेका छौं र जनताको साथ समर्थन हामीलाई प्राप्त हुँदै गएको छ। अझै पनि हामीले खबरदारी भनेका छौं, चुनौतीको साथ भनेका छौं, तिमीहरूले भ्रष्टाचारलाई रक्षा गर्ने, भ्रष्टाचार गर्ने, जनतामाथि चाहिँ निरङ्कुश शासन लाग्ने कोसिस गर्यौं भने हाम्रो यो खबरदारी विशाल जनसंघर्षमा परिणत हुनेछ। मैले भन्ने गरेको छु, विगतमा पनि भनेको छौँ, भनेको मात्रै छैन, हामीले गरेको पनि छौँ। तपाईहरूलाई सबैलाई सम्झना होला, म पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग र अघि साथीहरूले भने जस्तै उत्तर दक्षिण कोरिडोर एउटा भर्याङ जस्तो बनाएर नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने भिजन सहित प्रस्तावित गरेको मार्ग हो मध्य पहाडी लोकमार्ग। अहिले जो कोरिडोरहरू बन्दैछन् उत्तर दक्षिण, त्यो हामीले नै त्यति बेला प्रस्तावित गरेको हो। यहाँहरूलाई थाहा छ, त्यति बेला हामीले 30,000 सम्म ऋण, 64 सालमा 30,000 ऋण भनेको अहिलेको 3 लाख, 4 लाख, 5 लाख बराबर हुन्छ। त्यो ऋण मिना गर्ने निर्णयबाट हामीले सुरु गरेको गणतन्त्र सरकारको यात्रा यति तपाईहरूले सम्झिदिनु होला। दोस्रो पटक प्रधानमन्त्री हुँदा तपाईहरूलाई थाहा छँदैछ, लोड सेडिङका कारण आतंकमा बाँचेको नेपाललाई लोड सेडिङ मुक्त बनाउनको लागि हामीले सेटिङ गर्यौं। कुलमान घिसिङ जस्ता कर्मचारीलाई सेट गर्यौं र हामीले लोड सेडिङ मुक्त नेपाल बनाउने मन्त्रीमण्डलको टिमलाई हामीले त्यही अनुसार अगाडि बढायौं। यति तपाईहरूले सम्झिराख्नु भएको छ, सम्झिराख्नु होला। र त्यति बेला देशको चाहिँ एकता के हुने हो भन्ने ठुलो चिन्ता थियो। मधेसमा आन्दोलन थियो, संविधान जे घोषणा भयो त्यसमा असन्तुष्टि जाहेर गर्दै ठुलै आन्दोलन थियो। मलाई लाग्छ अरू कसैले त्यसलाई रोक्न सक्ने तागत थिएन अरूसँग। त्यो माओवादीको नेतृत्वमा दोस्रो पटक हामी प्रधानमन्त्री भएको बेलामा पटक पटक संवाद गरेर संविधान संशोधनको प्रस्ताव दर्ता गरेर उहाँहरूलाई पनि विश्वासमा लिएर लोकतान्त्रिक निर्वाचनको प्रक्रियामा देशलाई लगेको हुनाले नै राष्ट्रिय एकता सुदृढ भएर आज हामी राष्ट्रिय विभाजनको कुनै खतरा देख्दैनौँ। यद्यपि हामी सतर्कता हुनैपर्छ, विदेशी तागतहरू कहीँ न कहीँ चलखेल षड्यन्त्र गरिराख्छन्। तपाईहरूले दोस्रो कार्यकालका यी दुईटा कुरा मात्रै सम्झिनु भयो भने यी युगान्तकारी छन्, ऐतिहासिक छन्। तेस्रो कार्यकालको कुरा हाम्रो वरिष्ठ उपाध्यक्षले अघि राम्रोसँग राखिसक्नु भएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिका रेकर्डहरू बनेका छन्। यो कुरा तपाईँ हामीले जनताको बीचमा पुर्याउनु पर्छ र माओवादी केन्द्रले मात्रै यो देशमा सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रालाई समाजवादको यात्रासँग जोड्न सक्छ। माओवादी बलियो हुँदा यो देशका सबै महिलाहरू बलियो हुनेवाला छन्, भएका छन्।
माओवादी बलियो हुँदा यो देशका सबै दलितहरू बलियो हुनेवाला छन्, भएका छन्। माओवादी बलियो हुँदा आदिवासी जनजातिहरू बलियो हुनेवाला छन्, विगतमा थुप्रै उपलब्धि त्यसै कारण प्राप्त भएका छन्। माओवादी बलियो हुँदा मजदुर, किसान र सिंगो राष्ट्रको स्वाधीनता अक्षुण्ण रहने र सुदृढ हुनेवाला छ, किनकि माओवादी आन्दोलनकै कारण इतिहासमा पहिलो पटक नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएका हुन्। पहिला नेपाली जनता सार्वभौम सत्ता नागरिक थिएनन्, रैती थिए। वंशवादी, सामन्ती, निरङ्कुशतावादीहरूका रैती दास जस्तो मानिन्थ्यो र संविधानको स्रोत व्यक्तिलाई भनिन्थ्यो, वंशवादी राजा महाराजाहरूलाई भनिन्थ्यो। पहिलोचोटि इतिहासमा माओवादी आन्दोलन र जनआन्दोलनको संयुक्त प्रयासका कारण नै नेपाली जनता सार्वभौम अधिकार सम्पन्न भएर उनीहरूको सार्वभौमिकताको प्रयोग गरेर संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भयो, जारी भयो। यो ठूलो चिज हो आदरणीय जनसमुदाय। अब हामी चाहन्छौँ कि हामी नेपालमा योभन्दा अगाडि जान जरुरी छ। हामीले त्यति बेलै भनेका थियौँ यो संविधानमा धेरै राम्रा कुरा छन्, तर यो पूर्ण छैन। हामीले भन्दा भन्दै पनि अन्य पार्टीहरूले सहमति नजनाएको हुनाले तत्कालको स्थितिमा हामीले केही सहमति गरेकै थियौँ। तपाईहरूलाई थाहा छ, हामीले भनेका थियौँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ यदि यो देशमा राजनीतिक स्थिरता खोज्ने हो भने, र अनि समानुपातिक निर्वाचन प्रणालीलाई पूर्णता दिन जरुरी छ। यदि यो देशमा भ्रष्टाचारीहरूले चुनाव जित्ने, करोडपति अरबपतिले चुनाव लड्न सक्ने जित्ने, जनताका छोरीछोरीले नजित्ने व्यवस्थाको अन्त्य गर्ने हो भने हामीले त्यसो गर्न जरुरी छ भनेर हामीले त्यति बेलै भनेका थियौँ र अब समय आएको छ, हामी त्यो चिजलाई पूरा गर्नु छ र मात्रै हाम्रो क्रान्तिले पूर्णता प्राप्त गर्दै समाजवादतिर जानेछ। आज रोल्पाको थबाङमा इतिहासका ती अविस्मरणीय क्षणहरूलाई सम्झना गर्दै थबाङको महानतालाई फेरि एकचोटि विश्वव्यापी रूपमा स्थापित गर्ने, देशव्यापी रूपमा स्थापित गर्ने प्रतिबद्धता सहित समाजवादको नयाँ यात्रामा पनि हाम्रो केन्द्रीय आधारइलाका रोल्पा, रुकुम, पूर्व, पश्चिम, जाजरकोट, सल्यान र देशभरि यो मध्यपहाडी लोकमार्गमा जो हामी हिँडिराखेका छौँ त्यो हाम्रो सबै नै जनयुद्धको आधारइलाकाहरू हुन्। यो चाहिँ केन्द्रीय आधारइलाका हो। हामी त्यो आधारइलाकामा भ्रमण गर्दैछौँ। यसको विशेष अर्थ छ, विशेष महत्व छ। हामीले सबभन्दा मानव विकासको सूचकाङ्कमा पछि परेका मधेसी जनताको बीचमा गएर त्यहाँ हामीले एउटा जागरण ल्याउने कोसिस गर्यौं भने हिजो जनक्रान्तिमा अग्रणी भूमिका खेलेको मध्यपहाडी लोकमार्ग जो हामीले नै निर्माणको प्रस्ताव गर्यौं र यो अगाडि आयो, त्यो ठाउँमा तपाईहरूसँग आउनुको हाम्रो तात्पर्य एउटा नयाँ अभियान यो देशलाई जरुरी छ, राजनीतिक स्थायित्वको निम्ति, विकास र समृद्धिको निम्ति, सुशासन र सामाजिक न्यायको निम्ति। अब कतिपय मानिसहरूले हामीलाई फेरि घुम्दै फिर्दै त सरकारमै जाने होला। अघि त्यहाँ रुकुम पूर्वमा एकजना बुद्धिजीवीले प्रश्न गर्नु भएको थियो, सबै उस्तै त हो नि भनेर मैले भने। अनि लोड सेडिङ अन्त्य गर्ने पनि उस्तै, लोड सेडिङ कायम गरेर करोडौं भ्रष्टाचार गर्ने उस्तै हुन्, भ्रष्टाचारका माथि कारवाही गर्ने पनि उस्तै, भ्रष्टाचारी पनि उस्तै हुन् भनेर फेरि मैले, हामी जनताका मान्छे हौँ, तपाईहरूका छोराछोरी हौँ, तपाईहरूकै माया र भरोसाबाट एउटा ठूलो युगान्तकारी क्रान्ति त हामीले सम्पन्न गर्यौं। अर्को एउटा नयाँ क्रान्ति नयाँ तरिकाले हामी अगाडि बढाउँदैछौँ। हाम्रो केन्द्रीय आधारइलाका र मध्यपहाडी लोकमार्गका सबै जनताको हामीलाई साथ हुने विश्वास सहित र सरकारले हाम्रो खबरदारी र चुनौतीलाई गहिरो गरी सुनोस्, पछि धेरै ढिलो हुनेछ भनेर फेरि एकचोटि म चुनौती दिन चाहन्छु। र मध्यपहाडी लोकमार्गमा जनताले हामीलाई दिएका ज्ञापन र मागहरू हामी केन्द्रीय प्रतिनिधि सभामा सदनमा उठाउनेछौँ, सरकारलाई दबाब दिनेछौँ र जनताका माग पूरा गराउन सडक, सदन र सरकारका सबै मोर्चाबाट अगाडि बढ्नेछौँ। यही विश्वास तपाईहरूलाई दिलाउँदै र एउटा नयाँ युगको निम्ति फेरि तपाईहरूसँग अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।